पारस साहाले प्रहरीलाई मर्ने गरी कुटे एक नेतासहित 2 पुलिस घाइते। एमसीसीले तुइनको डोरी निकालिँदा महाकाली नदीमा खसे नेपाली नागरिक। कर्णालीमा खसेको जीप भेटियो, जोशी दम्पतिको अवस्था अज्ञात। अनुमोदन नहुँदै एमसीसी अन्तर्गत 4.25 अर्ब खर्च। एमाले विवाद शनिबारसम्म वारपार गर्न ओलीको निर्देशन। सदस्यता विवाद मिलाउन कांग्रेस शीर्ष नेताहरू छलफलमा। वर्तमान सरकारलाई गल्ती गर्ने छुट छैन गगन थापा। ओली पछि नेताको माधव नेपालसँग पालै पालो छलफल। क्रियाशील सदस्यताबारे 3 विषयमा समाधान खोज्न 3 नेता जुटे छलफलमा। कोरोना संक्रमण बढेपछि सीसीएमसीसीको बैठक बस्दै प्रतिनिधि सभाको बैठक बस्दै जम्मा एक कार्यसूची तय। बाढी पहिरो प्रभावित क्षेत्रमा प्राविधिक टोली खटाउन गृहमन्त्रीको निर्देशन। लेपिस नामको ढुङ्गा जस्तो देखिने खनिज पदार्थ सहित 4 जना पक्राउ। नेपाल पक्ष सरकारमा सहभागी नहुने। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनुहोस् अब पुरा समाचारतर्फ लागौं। युवराज पारस साहाले ड्युटीमा खटिएका प्रहरीमाथि दुर्व्यवहार गरेका छन्। महाराजगञ्ज स्थित नारायण गोपाल चोकमा शुक्रबार साँझ ट्राफिक प्रहरीले सोधपुछ गर्न खोज्दा उनले दुर्व्यवहार गरेका हुन्। काठमाडौँ प्रहरी प्रमुख एसएसपी अशोक सिंहका अनुसार हेलमेट नलगाई आएका शाहलाई ट्राफिक प्रहरीले रोकेका थिए। मादक पदार्थ समेत सेवन गरेका उनी प्रहरीले सोधपुछ गर्न थालेपछि प्रहरीमाथि जाई लागेको सिंहले बताए। प्रहरीले शाहलाई नियन्त्रणमा लिन खोज्दा घम्साघम्सी समेत भएको हालै सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा पनि देखिन्छ। प्रहरीले चौकीमा लैजान खोज्दा उनले जान्न यही बस्छु भन्दै प्रहरीसँग वाद विवाद गरेका थिए। त्यस क्रममा चोकमा सवारी जाममा समेत भएको थियो। तनाव घट्ने स्थिति नदेखेपछि ट्राफिक प्रहरीले सञ्चार सेट मार्फत प्रहरी कन्ट्रोललाई थप मद्दतको टोली मगाएको सुनिन्छ। एक ट्राफिक प्रहरीले सेटमा भनेका छन्, पारस शाह रक्सी खाएर एकदम लफाडा गरिरहेको छ, गाडी तुरुन्तै पठाउनु त। कतिपय सर्वसाधारणले आम जनता थियो भन्ने प्रहरीले अघि नै गाडीमा हालेर लगिसक्ने बताउँदै प्रहरीप्रति अनि आक्रोश व्यक्त गरेका थिए। केही बेरमा शाहको समर्थकले पनि उनको पक्षमा नारा लगाएको सुनिन्छ। पछि सम्झाइ बुझाइ गरेर हेलमेट लगाउन लगाएर पठायौं, एसएसपी सिंहले अनलाइन खबरसँग भने। पूर्व युवराज शाह पटक पटक उच्छृङ्खल गतिविधि गरेर चर्चामा आइरहन्छन्। 28 जेठ 2074मा उनी सवार वा 14मा 1132 नम्बरको गाडी जाउलाखेलबाट ट्राफिक नियम उल्लङ्घन गर्दै भागेको थियो। प्रहरीले उनको गाडीलाई थापाथलीमा रोकेको थियो, तर रिसमा उनले थापाथलीमा कार्यरत एक महिला प्रहरी जवानलाई हान्ने गरी गाडी हुक्क्याएका थिए। संयोगले उनी जोगिएकी थिइन्। उनी तिनै प्रहरी जवान थिए जसले पारसको लाइसेन्स लिएर जरिवानाको चिट काटेको थियो। 2072 सालमा उनी थाइल्यान्डमा गाँजासहित पक्राउ परेका थिए। 4 पटकसम्म लागु औषधसहित पक्राउ परेका उनी पछिल्लो समय नेपालमै थिए। विशेष गरी उनी पोखरामा देखिन्थे। 2 वर्ष अघि उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक प्रहरीलाई धकेलेको भिडियो पनि भाइरल भएको थियो। कुनै बेला चितवनमा उनले रुबेल चौधरीमाथि पनि गोली चलाएका थिए। दरबार मार्गमा 22 साउन 2057मा पारसले चलाएको गाडीले ठक्कर दिँदा गायक प्रवीण गुरुङको मृत्यु भएको थियो। मोटरसाइकलमा सवार गुरुङलाई हानेर उनको गाडी सिधै निर्मल निवास छिरेको थियो। पछि दरबारले नक्कली चालक खडा गरेर उनलाई जोगाएको थियो, तर राजतन्त्र हटेको लामो समय भइसक्दा पनि उनको उदण्डता उस्तै छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री शङ्कर पोखरेलले पटक पटक सदनमै भन्ने गरेका छन्, अल्पमतमा परेपछि एक मिनेट पनि कुर्सीमा बस्दिन, नैतिकताका आधारमा राजीनामा दिन्छु। अरूलाई नैतिकताको पाठ पढाएर नथाक्ने मुख्यमन्त्री पोखरेलले बजेट पास नहुने पक्का भएपछि असार 31 गतेसम्म प्रदेशसभामा बैठक छोडेर भागे। बजेट निर्णयार्थ प्रस्तुत गर्ने बेला बैठक छाडेर भागेका उनले सोही दिन मध्यरातमा प्रदेशसभा अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुखलाई सिफारिस गरे। अधिवेशन अन्त्य भएको अर्को दिन प्रदेश सरकारले अध्यादेशबाट बजेट ल्यायो। अध्यादेश मार्फत बजेट प्रस्तुत गर्ने क्रममा सरकारका प्रवक्ता समेत रहेका आर्थिक मामिला मन्त्री बैजनाथ चौधरीले पत्रकार सम्मेलनमा आफूहरू अल्पमतमा रहेको बताएका थिए। मन्त्रीले नै सरकार अल्पमतमा रहेको बताउँदा पनि मुख्यमन्त्री पोखरेलले भने राजीनामा दिने नैतिकता देखाएका छैनन्। जनता समाजवादी पार्टी जसपाको आधिकारिकता उपेन्द्र यादव पछिले पाएपछि पोखरेलले नेतृत्वको सरकार थप सङ्कटमा परेको छ। जसपाका 3 सांसदलाई मन्त्री दिएर पोखरेलले सत्ता टिकाएका छन्। पार्टीबाट सरकारमा गएकालाई जसपाले कारबाही गरेपछि सरकार सङ्कटमा पर्ने भएको हो। गत वैशाख 11मा संविधानको धारा 168(1) बमोजिम एकल बहुमतको सरकारको मुख्यमन्त्री बनेका भनेका पोखरेलले त्यतिबेला जसपाका 4 सांसदलाई मन्त्री बनाएर अल्पमतको सङ्कट टारेका थिए। जसपाबाट मन्त्री बनेका एक मध्ये सुमन शर्मा रायमाझी राजीनामा दिएर पार्टीमा फर्किसकेकी छन्। उनी अहिले विपक्षी गठबन्धनमा छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षमा बिहिबार बसेको मन्त्री परिषदले प्रतिनिधि सभा र राष्ट्रियताको अधिवेशन आह्वान गर्न सिफारिस गरेको हो। बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग म्याद 1 वर्ष थप गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कोरोना संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा लगाएको निषेधाज्ञा साउन 20 गतेसम्मका लागि लम्बाइएको छ। बिहिबार काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा साउन 20 गतेसम्म लम्बाउने निर्णय गरेको काठमाडौँ जिल्ला प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले बताए। साउन 1 गतेदेखि लागू हुने मापदण्ड अनुसार अत्यावश्यक कामले उपत्यका प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनलाई आवत जावत गर्न दिने पनि परजीय पराजुलीले जानकारी दिए। साथै लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्नका लागि सीसीएमसीसीलाई सिफारिस गरेको पनि उनले बताए। उनले भने, त्रिभुवन विश्वविद्यालय लोकसेवा आयोगले परीक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने सूचना निकालेको हुँदा लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धमा सीसीएमसीसीमा अनुरोध गरेका छौँ। सीसीएमसीसी मार्फत नेपाल सरकारबाट निर्णय भएपछि लामो दूरी र मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धी निर्णय हुन्छ। उपत्यकामा सभा समारोह गर्न अझै रोक लगाएको छ। त्यस्तै पार्टी प्लेस, डान्स बार, नाचघर, swimming pool, salon, beauty parlour, health club, futsal, Gymkhana शैक्षिक संस्थाहरू भने अझै बन्द रहने प्रमुख जिल्ला अधिकारी पराजुलीले बताए। उनले पसलहरू बेलुकीदेखि 7 बजेसम्म खोल्न दिने पनि जानकारी दिए। पछिल्लो पटक थपिएको निषेधाज्ञा बिहिबार रातिदेखि सकिँदैछ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। यात्रुवाहक सवारी भाडामा 28% सम्म वृद्धि गरिएको भन्दै 5 विद्यार्थी संगठनले आन्दोलनको घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा बसेको विद्यार्थी संगठनको बैठकले भाडा घटाउनका लागि आन्दोलन गर्ने निर्णय गरेको हो। भाडा वृद्धिको निर्णय तत्काल खारेज नगरिएकोमा कडा सङ्घर्षमा उत्रिने र त्यसको सम्पूर्ण जिम्मेवारी सरकार हुने चेतावनी दिन चाहन्छौँ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, कोरोनाले जनता थलिएको, लाखौं रोजगारी गुमेको, जनता आर्थिक रूपमा जर्जर भएर एकपटक खान जुटेसम्म गाह्रो भइरहेको समयमा यति ठूलो मात्रामा भाडा वृद्धि गरिनु निर्णय हो। साउन 1 गते यातायात व्यवस्था विभागमा ज्ञापन पत्र पेश गरेपछि आन्दोलनका थप कार्यक्रम घोषणा गरिने बैठकमा सहभागी अनेराविश्व क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतले बताए। यसैगरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य 1 रुपियाँ मात्रै घटाएकोमा विद्यार्थी संगठनले असन्तुष्टि जनाएका छन्। ती संगठनहरूले निगमले 2072 पछि विद्यार्थी आन्दोलनको मागलाई आंशिक रूपमा सम्बोधन गर्ने प्रयास गरे पनि त्यो पर्याप्त नभएको बताएका छन्। निगमले एकातिर स्वचालित मूल्य प्रणालीलाई इमान्दारीपूर्वक कार्यान्वयन गरेको छैन भने अर्कोतिर विद्यार्थी सहुलियत लागू गरेको छैन। तर तसर्थ पेट्रोलियम पदार्थमा लगाएको कर र अन्य कतिपय असान्दर्भिक शीर्षकमा उठाउने रकम घटाएर थप मूल्य घटाउन र एलपी ग्यासमा दुई सङ्घको सिलिन्डर बनाई विद्यार्थीलाई परिचयपत्रका आधारमा तत्काल सहुलियता दरमा उपलब्ध गराउन जोरदार माग गर्दछौँ, विज्ञप्तिमा भनेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अराजकता मचिने र नैतिकताका आधारमा मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था सिर्जना हुने भएपछि मार्शल लगाइयो। कुमार खड्का प्रवक्ता गण्डकी सरकार वार्षिक विकास कार्यक्रममा स्रोत अनिश्चित भई अघि बढेका योजना किन हटाइयो? सरकारले जवाब दिनुपर्छ। रामशरण बस्नेत सांसदले एमालेमा गए। रामशरण बस्नेत सांसद एमाले प्रमुख प्रतिपक्षी दल एमाले लगातार सांसद बैठक अवरोध गरेपछि गण्डकीमा मार्शल लगाएर विनियोजन विधेयक 2078 बजेट पारित गरिएको छ। पटक पटक बसेको कार्यव्यवस्था परामर्श समिति बैठकमा सहमति जुट्न नसकेपछि बजेट पारित गर्न मार्शल परिचालन गरिएको थियो। त्यस क्रममा सांसदले तोडफोड समेत गरेका थिए। एमाले अवरोध गरेपछि प्रदेशसभा बैठक बुधबार 3 पटकसम्म स्थगन गरिएको थियो। त्यही बीचमा मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले संयोजकत्वमा सर्वदलीय बैठक भए पनि सहमति हुन सकेन। अपराह्न 4 बजे बसेको चौथो पटकको बैठकमा अवरोध हुँदाहुँदै सभामुख नेत्रनाथ अधिकारीले विनियोजन विधेयक पारितका लागि प्रस्ताव राख्न मुख्यमन्त्री नेपालीलाई समय दिएका थिए। प्रतिपक्षी आक्रोशित सांसदहरूलाई मार्शल लगाएर रोकिएको थियो। त्यस क्रममा एमालेका सांसदले तोडफोड समेत गरे। त्यसपछि उनीहरू सदनबाट बाहिरिएका थिए। विनियोजन विधेयक निर्णयार्थ पेश हुँदा एमालेका सांसद सदनमा थिएनन्। मुख्यमन्त्रीले निर्णयार्थ पेश गरेको बजेट काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टी र स्वतन्त्र सांसद सजीव गुरुङको समर्थनमा बहुमतले पास भएको छ। यसभन्दा अघि बजेट र योजनाका विषयमा एमाले 2 दिन 27 र 28 गते संसद अवरोध गरेको थियो। बुधबार 11 बजे सुरु भएको प्रदेशसभा बैठकमा एमालेका सांसद रामशरण बस्नेतले सरकारलाई बुझाएको 10 बुँदे ध्यानाकर्षण पत्रको सम्बोधन नभएसम्म सदन अगाडि बढाउन नदिने बताएका थिए। पूर्व भौतिक मन्त्री समेत रहेका उनले बुधबार बिहान मुख्यमन्त्री नेपालीलाई भेटेरै 10वटा विषयमा ध्यानाकर्षण गराएको उल्लेख गरे। हामीलाई यसको जवाब चाहिन्छ, तर अहिलेसम्म छलफल भएन उनले भनेका थिए। बजेट पारित गर्ने समय नभएको बताउँदै सभामुखले कुर्सीमा बस्न आग्रह गर्दा पनि एमाले सांसद उभिरहेका थिए। त्यसपछि सभामुखले सुरुमा बैठक आधा घण्टालाई स्थगन गरेका थिए। 12:10मा सुरु हुने भएको बैठकले 2 बजीतिर मात्रै बसे पनि एमालेको अवरोधले चल्न सकेन। केही बेरको स्थगनपछि बैठक सुरु गर्न खोज्दा पनि एमाले अवरोध जारी राखेको थियो। मार्शल लगाएर बजेट पारित गराएपछि एमाले पत्रकार सम्मेलन गर्दै आपत्ति जनाएको थियो। सरकारका प्रवक्ता कुमार खड्काले एमाले पटक पटक संसद अवरोध गरेपछि मार्शल लगाउन बाध्य भएको थियो। मार्शल लगाएर बजेट पास गर्नुपर्छ भन्ने सोचेकै थिएनौँ उनले भने। बजेट पास गर्न समय थिएन, प्रतिपक्षबाट बारम्बार अवरोध भइरहेको छ, छलफल गर्दा पनि सहमति जुटेन, बाध्य भएर मार्शल लगाएका हौं। उनले असारभित्रै बजेट पास गर्न नसके चालु खर्चको बजेट कार्यान्वयनमा समस्या हुने बताए। असारमा सञ्चालन खर्च भएको बजेटको अनुगमन गर्न समिति बनाउने एमालेको प्रस्ताव पनि स्वीकार्दै प्रतिपक्षी सांसदलाई नै समितिको संयोजक बनाएको उनले जानकारी दिए। प्रदेशसभा बैठकमा बजेट पारित गरेपछि सभामुखले अनुगमन समिति घोषणा गरेका थिए। समितिमा अन्य दल एक एक जना र एमालेका 3 जना सदस्य रहने भन्ने प्रस्ताव पनि हामीले अस्वीकार गर्यौं। 29 गते एमाले केन्द्रीय कमिटी बैठक छ। प्रदेश।